हेलो सम्पूर्णमा नमस्ते, के छ, आराम हुनुहुन्छ? म पनि एकदमै ठिक छु। साथीहरू, भोट पनि हालेर आइयो है। तपाईँहरू देख्न सक्नुहुन्छ यो औँठामा चाहिँ एउटा मेसी लगाइदियो होइन। अब चाहिँ भोट चाहिँ हामीले लगभग लगभग त्यही परिवर्तनको पक्षमा हाल्यौँ होइन। अब अहिले चाहिँ हामी अब भोट हालेर चाहिँ अलिकति भोक पनि लाग्यो। अब चाहिँ यी पुराना पार्टीहरूले कहाँ छन् मासु भात दिँदैछन् भनेर त्यहाँ खोजिरहेको छौँ। कहाँ छन् भनेर मासु भात कहाँ दिँदैछन् यार। अब चाहिँ हामी सिधा मासु भात खान हिँड्दैछु है। साथीहरू, भोट हाल्दै अब जाने क्रम जारी छ, अब घरतिर लाग्नुपर्छ है। आज चाहिँ यसो यो काङ्ग्रेस माओवादी एमालेको चाहिँ कहीँ टोकन पाउँछ कि मासु भात खानलाई भनेर हेरेको त मासु भात त खुवाइरहेछन्, तर आफूलाई खाने मन लागेन जस्तो। साथीहरू, मैले त भोट हालेर आएँ होइन, अब तपाईँहरू पनि हाल्नुहोस् होइन, किनभने तपाईँलाई थाहै छ यो बेलाको जस्तो माहौल होइन, यो बेलाको जस्तो समय, यो बेलाको जस्तो निर्वाचन अब फेरि आउला भन्ने नसोच्नु होला क्या होइन। तपाईँहरू पनि मेरो एक भोटले के होला भन्ने कुरा नगरिदिनुहोस् होइन। तपाईँहरू पनि प्लिज होइन, आफ्नो क्षेत्रमा गएर मजाले मतदान गरेर चाहिँ आउनु होला होइन। तपाईँलाई थाहै छ यही परिवर्तन खोज्नको लागि, यही परिवर्तन रोज्नको लागि, यही परिवर्तनको लागि चाहिँ जेनजीहरूले त्यत्रो 50-60 जना चाहिँ शहीद भएर यो चुनाव आएको हो। तपाईँहरूलाई थाहै छ होइन। तपाईँहरूले यति चाहिँ बुझिदिनुपर्छ क्या होइन। भोट दिन जानुहोस् होइन, तपाईँहरू आफ्नो पार्टीलाई अँगालेर राख्नुहोस्, तर यसपालि चाहिँ भोट परिवर्तन गर्न आवश्यक छ, भोट परिवर्तन जरुरी छ होइन। तपाईँ भोट घन्टीमा होइन। त्यही त यहाँ मैले साथीहरू, मैले मेरो सर्वेक्षणका अनुसार मैले सोधे अनुसार चाहिँ अहिले हरेक मान्छेहरू हाम्रो कैलाली क्षेत्र नम्बर 5 मा चाहिँ भोट चाहिँ घन्टीमै भन्ने कुराहरू गरिरहेछन् होइन। यो आफैमा एक प्रकारको खुसीको कुरा पनि हो। किन भन्नुहुन्छ भने होइन, यो परिवर्तन रोज्नु एकदमै सचेत नागरिक बन्नु भनेको यो एकदमै राम्रो हो, एकदमै राम्रो कुरा हो होइन। यो हुनु नै पर्छ होइन। सम्पूर्णलाई म भन्न चाहन्छु होइन, भोट फर चेन्ज होइन, भोट चाहिँ चेन्ज गर्न आवश्यक छ है। म सम्पूर्णलाई यही भन्न चाहन्छु। त्यसैले तपाईँहरू पनि जानुहोस् होइन, घरमा बसी नराख्नुहोस् क्या होइन, आफ्नो मताधिकार प्रयोग गरेर आउनुहोस्। मैले चाहिँ गरेँ, अब तपाईँ पनि गर्नुहोस् होइन। देशैभरिबाट हामीले चाहिँ बहुमत दिएर चाहिँ होइन, दुई तिहाईको सरकार बनाएर चाहिँ हामीले चाहिँ देशमा अमूल परिवर्तन ल्याउनु छ होइन, युवालाई रोक्नु छ होइन, देशको जनशक्ति अहिले जति पनि बाहिर गइरहेको छ उहाँहरूलाई रोक्नु छ। अहिले जति पनि यो हाम्रो देशमा करप्सन भ्रष्टाचारहरू भइरहेका छन् तिनीहरूलाई देशबाटै उखालेर फाल्नु छ होइन। देशमा जति पनि हत्या हिंसा यो देशमा अपच्य कुराहरू छन् तिनीहरूलाई हटाउन जरुरी छ। त्यसैले पनि एक भोट भए पनि परिवर्तनको लागि आवश्यक छ, जरुरी छ। त्यसैले तपाईँहरूले पनि जान आवश्यक छ भन्दै आजको लागि बिदा हुन्छु। जय देश, जय रवि दाई।